नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयक अगाडि बढाएपछि मात्रै निर्वाचन सम्भव हुने बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनकै लागि संविधान संशोधन विधेयक दर्ता भएको दावी गर्नुभयो। साथै दलहरूबीच संविधान संशोधन प्रस्ताव, महाभियोग र निर्वाचनको मितिका बारेमा प्याकेजमै सहमति हुने उहाँको भनाइ थियो। आदिवासी जनजाति महासंघको महाधिवेशन उद्घाटनका लागि चितवन पुगेका प्रधानमन्त्रीले अब गर्ने चुनाव नयाँ संरचनामै हुनुपर्नेमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यद्यपि प्रमुख दलका शीर्षस्थ नेताहरूबीच त्यसबारे छलफल भए पनि निष्कर्षमा पुग्न बाँकी रहेको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्ताव टेबल भएपछि निर्वाचनको विरोधमा रहेको मधेस केन्द्रित दल समेत चुनावमा आउने दावी गर्नुभयो। संशोधनको विषय संसदको कार्यसूचीमा चढिसकेकाले पुस 4 गते बस्ने बैठकमा टेबल हुने उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले हालै सार्वजनिक भएको आफ्नो सम्पत्तिका बारेमा गलत प्रचार भएकोमा गुनासो गर्नुभयो। नेपाल आदिवासी जनजाति महासंघको नवौं महाधिवेशन चितवनमा सुरु भएको छ। 3 दिनसम्म चल्ने महाधिवेशनको प्रधानमन्त्री पुष्पकमल दाहालले दिउँसो 1:30 बजे उद्घाटन गर्नुभएको छ। उद्घाटन भरतपुर स्थित वीरेन्द्र बहुमुखी क्याम्पसमा भए पनि महाधिवेशनको बन्द सत्र भने नारायणी कला मन्दिरमा हुने महासंघका केन्द्रीय अध्यक्ष नगेन्द्र कुमारले जानकारी दिनुभयो। पहिचान र अधिकार सहितको संघीयता आदिवासीको अडान अपुरो र अधुरो संविधान संशोधनका लागि हाम्रो साझा अभियान भन्ने नाराका साथ सुरु महाधिवेशनले महासंघको विधान संशोधन गर्दै संविधान संशोधनका विषयमा ठोस निर्णय लिने बताइएको छ। महाधिवेशनमा संघको 71वटा जिल्लामा रहेका समन्वय परिषदका दुई दुई जना प्रतिनिधि र मातृ संस्था अन्तर्गत विभिन्न 22वटा मुलुकका एक एक जना प्रतिनिधिले सहभागिता जनाएका छन्। चितवन घोषणापत्र समेत जारी गर्दै सोमबार सकिने महाधिवेशनले 19 जना सचिवालय सदस्य र 129 सदस्यीय नयाँ केन्द्रीय कार्य समिति चयन गर्नेछ। उपत्यकालाई लोडसेडिङ मुक्त बनाएर चर्चा बटुलेका नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा आज काठमाडौँमा बृहत र्याली आयोजना गरिएको छ। युवाहरूको समूह उज्यालो नेपाल अभियानले भ्रिकुटी मण्डपबाट सुरु गरेको र्याली खुलामञ्चमा गएर कोण सभामा परिणत भएको थियो। र्यालीमा विभिन्न क्षेत्रसँग आबद्ध युवाहरूको सहभागिता रहेको विवेकशील नेपाली दलकी प्रवक्ता रन्जु दर्शनाले बताउनुभयो। उनीहरूले उपत्यकाको लोडसेडिङ हटाउन घिसिङले निर्वाह गरेको भूमिकालाई समर्थन गर्दै काठमाडौँलाई अहिलेसम्म अन्धकारमा राख्ने माफियाको विरोधमा सभा आयोजना गरेको बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदको महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिकी सभापति रन्जु कुमारी झाले विभिन्न कारणले गर्दा तराई क्षेत्र शिक्षामा पछि परेको बताउनु भएको छ। सभापति झाले शिक्षित मधेस प्रदेश निर्माणका लागि सरकारवाला सबैको प्रयास आवश्यक रहेको बताउनुभयो। वीरगञ्जमा आज आयोजित कार्यक्रममा उहाँले मुलुकको शिक्षाको कुल बजेटको 50% मधेसका लागि विनियोजन गरे मात्र शिक्षाको गुणस्तर बढ्ने उल्लेख गर्नुभयो। तराई क्षेत्रको शिक्षामा गुणस्तर बढाउन र प्राविधिक शिक्षामा जोड दिन पनि अभियान नै सञ्चालन गर्नुपर्ने उल्लेख गर्नुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले केही नेताका कारण संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता गुम्ने खतरा बढेको बताउनु भएको छ। कपिलवस्तुको तौली हवामा आयोजित पत्रकार भेटघाटमा यादवले राष्ट्रिय एकतालाई कमजोर बनाउने गतिविधिले विखण्डनकारीलाई फाइदा पुगिरहेको बताउनुभयो। राष्ट्रिय समस्या समाधान नगरी स्थानीय निर्वाचनको कुनै तुक नभएको उहाँको भनाइ थियो। वर्तमान समस्या संसदबाट समाधान नभई संविधानको औचित्य नै सकिने अध्यक्ष यादवले बताउनुभयो। संसदमा दर्ता गरिएको संशोधन विधेयकलाई परिमार्जन गरेर मुलुकलाई निकास दिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।